लागि औँठी लाएको, स्टिलको औँठी लाएको, 10 दिन अगाडि दुईटा औँठी लाएको, औँलामै फसेछ।
त्यो पनि दुईटा।
अनि
यतापट्टि नै हेरिहाल्नु नि त।
हाम्रो विमल सरले काटिदिनु हुँदैछ।
यता यो पनि खिच्दै हुन्छ।
उहाँ हाम्रो अहिले चाहिँ होइन यहाँ विस्तृत भनौँ न, यहाँ हेर्नुहोस्, यो उहाँले भाइले लगाएको 10 दिन भएछ यो औँठी लगाएको।
दुईवटा हस्पिटल लग्ने भन्नु न।
अनि उहाँलाई चाहिँ यो औँठी निकाल्न दमक हस्पिटल लग्यो अरे पहिला। दमक हस्पिटल नसकेपछि त्यहाँबाट आम्दा लग्यो होइन सर? आम्दाले पनि उहाँहरूलाई फेरि घरि ओपिडी जा, घरि इमर्जेन्सी जा भनेर कुदाएछ। त्यो पछाडि कसको सल्लाहमा तपाईँहरू यहाँ आउनुभयो?
त्यहाँको डक्टर ड्युटी डक्टर।
त्यहाँको डक्टरले चाहिँ के सल्लाह दिएछ भने सुनारीको पसलमा जा भन्यो होइन। त्यही भएर उहाँहरू यहाँ सुनचाँदी पसलमा आएर यो औँठी काटिरहनु भएको छ।
त्यो पाँचवटा रेती खोइ लाइन लगाइदेऊ न, पाँचवटा रेती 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 पाँचवटा।
हेर्नुहोस्, अहिलेको जमानामा नचाहिँदो फेसन गर्दाखेरि कस्तो दुःख भोग्नुपर्छ, तपाईँहरू पनि हेर्नुहोला। अहिले यहाँ हाम्रो
लक्ष्मी सुनचाँदी पसल
लक्ष्मी सुनचाँदी पसलको प्रोपाइटर श्री अनिल रसाइलीज्यूले चाहिँ यहाँ उहाँको यो
उद्धार गरिराख्नु भएको।
अग्रसरताका साथ
उद्धार गरिरहनु भएको छ। उहाँ चाहिँ
यहाँ प्रयोग गरेका रेतीहरू,
हेर्नुहोस्, अहिले उहाँको यो औँठी काट्दाखेरि 3-4वटा रेतीहरू
अरू औजारहरू खोइ अरू।
प्रयोग हतियार
चाहिँ सकिसक्यो, त्यही पनि अझै बाँकी छ। आशा छ केही छिनमा काटिनेछ। पहिलोपल्ट यो यी हतियारहरू पनि प्रयोग गरियो। यो हतियारहरूको चाहिँ केही ट्राई गर्दा केहीले काम नलागेपछि लास्टमा रेती मगाएर रेतीद्वारा चाहिँ उहाँको यो औँठीहरू, अहिले यो स्टिलको औँठी काट्ने कार्य भइरहेको छ।
यिनीहरूले प्रयोग गर्दा कुनैमा आएन। अघिभन्दा राम्रो भएको छ केटा, नडराऊ।
त्यो त राम्रो अनुहारै आएन।
औँठी लागेको छ त्यो औँठी टाइट भएर के
काटिँदैछ। हेर्नुहोस् यहाँ औँला कस्तो भएको छ।
निक्ल्यो ओ निक्ल्यो निक्ल्यो।
भयो मामा, भयो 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 भयो।
म पनि म ल ल पकड पकड पकड
होइन, नडराइकन गर्नु।
रन छुटाइदियो बाबा।
ए ल ल ल, भयो भयो भयो।